घटनाहरूमाथिको विश्लेषण त्रेता इन्टरटेनमेन्ट। यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हाम्रो यो प्रस्तुति विश्लेषणात्मक मात्र हुनेछ। हामी कसैको पक्ष विपक्षमा हुँदैनौँ। हाम्रो उद्देश्य केवल समसामयिक विषयवस्तुमाथिको चिरफार तथा संक्षिप्त जानकारी दिनु मात्र हुनेछ। आजको कार्यक्रम सुरु गरौँ नेपाली सिनेमा उद्योगबाट। सही सुन्नुभयो, सिनेमा उद्योग। सन् 1964मा औपचारिक रूपमा आमा चलचित्रबाट सिनेमा बनाउन सुरु गरेको नेपाली चलचित्र क्षेत्रले निकै नै सङ्घर्ष र मेहनतपछि हालसालै अर्थात् 2020मा चलचित्र उद्योगको मान्यता प्राप्त गरेको छ। यसको लागि हामी सबै मिलेर ताली बजाउनै पर्छ। पूजा शर्मा अर्थात् प्रेम गीत कि गीत भनेर हामी चिन्ने गर्छौँ, तर धेरैलाई प्रेम गीतभन्दा पहिले पनि पूजाले चारवटा फ्लप चलचित्र यानि कि फिल्मी भाषामा डब्बा गरेको कुरा थाहा नहुन सक्छ। यद्यपि पूजाको पहिलो चलचित्र भने मधुमास हो। मधुमास यानि कि हनीमुन। हुन त पूजा शर्माले चलचित्रमा आउनुभन्दा पहिले विभिन्न म्युजिक भिडियोहरूमा पनि आफ्नो कला देखाएकी छिन्। यी त भए पूजा शर्माका सङ्घर्षका कुरा। अब लागौँ काण्डतिर। केही समय अगाडि प्रकाश सुवेदीको रजतपथ भन्ने कार्यक्रममा अतिथिको रूपमा पूजा शर्मा आएकी थिइन् र प्रश्न सोध्ने क्रममा प्रकाश सुवेदीले उनलाई केही नेपालको राजनीतिक प्रश्नहरू सोधेका थिए।
एउटा वामदेव गौतम थाहा छ?
उहाँ मन्त्री हुनुहुन्न।
उहाँ मन्त्री हुनुहुन्न। मन्त्री को को हुनुहुन्छ? अनि बाबुराम दाइ, सरी, बाबुराम भट्टराईहरू चाहिँ के हो?
उहाँ पनि अहिले उहाँ पूर्व प्रधानमन्त्री हो।
उहाँ नि हुनुहुन्न। उहाँ पूर्व। अनि अर्को ए ओके।
उहाँ सभासद चाहिँ हो अहिले।
अनि प्रचण्डजी के हो?
उहाँ नेकपाको चाहिँ उहाँ अध्यक्ष हो।
मन्त्री चाहिँ को हो त्यसै?
उहाँ पूर्व प्रधानमन्त्री हो उहाँ।
अनि प्रकाशले पूजालाई नेपालको भौगोलिक प्रश्नहरू पनि सोधे, जसको जवाब झनै फन्नी आयो। उनलाई सोधिएको थियो नेपालमा कतिवटा जिल्ला छन्, अनि पूजाले भनिन् 14वटा।
कतिवटा जिल्ला छन् त?
जिल्ला त के अरे 14।
14 जिल्ला। गजब भन्नुभएको छ। ताली बजाउँ।
छैन त फनी? अब इन्टरभ्यू सकियो, कुरा पनि सकियो, भिडियो अपलोड पनि भयो, खासै चर्चा पनि भएन। तर कोभिड-19 को असरले सबैतिर लकडाउन भयो अनि यो भिडियो एक्कासी भाइरल हुन पुग्यो। भाइरल अर्थात् दिन 2 गुणा रात 4 गुणा चर्चा परिचर्चा सबैतिर। आम जनताको मोबाइलमा सो भिडियोले ठाउँ पायो अनि सुरु भयो ट्रोल हुने पालो पूजा शर्माको। प्रकाश सुवेदी दाईले पुनः एकपटक पूजालाई आफ्नो कार्यक्रममा इन्टरभ्यूको लागि बोलाए, तर पहिले नै एकपटक ट्रोलको शिकार भइसकेकी पूजाले पुनः सो इन्टरभ्यूमा जान आँट गरिनन् र प्रकाश सुवेदीलाई आफूले तत्काल इन्टरभ्यू दिन नसक्ने कुरा बताइन्। पूजा सायद आफ्नो ठाउँमा ठिक थिइन्। ठिकै थियो, पूजाले इन्टरभ्यू दिइनन्, तर कुरा फेरि सुरु भयो जब प्रकाश सुवेदीले केही समय अगाडिको आफ्नो रजत पदको कार्यक्रममा संस्कृतको श्लोकहरू घोकेर धम्कीपूर्ण शैलीमा नायिकाहरूलाई धेरै घमण्ड नगरे हुन्छ भने।
दुई दिनको चमक दमक फेरि औँसीको रात। त्यसैले यहाँ कसैले घमण्ड नगरे हुन्छ।
अझ उनले त पूजालाई नै औँलाएर दारा निस्किएकी नायिका भनेर सम्बोधनै गरे। अनि सुरु भयो महाभारत। भर्खरै बामे सर्न सुरु गरेको नेपाली चलचित्रमा जुङ्गा र साडीको लडाई। पूजाले यो कुराले आफ्नो आत्मसम्मानमा ठेस लागेको र आफू मानसिक रूपमा तनावमा आएको कारण देखाउँदै चलचित्र कलाकार सङ्घ लगायत चलचित्र निर्माता सङ्घमा पनि उजुरी दिइसकेकी छन् प्रकाश सुवेदीको विरुद्धमा। हारेर प्रकाश सुवेदीले पनि आफ्नो अर्को कार्यक्रम मार्फत माफी पनि मागिसकेका छन्।
जुन दारा भन्ने शब्द मेरो मुखबाट फुत्किएको छ त्यो वास्तवमा फुत्किनु हुँदैन थियो, गल्ती भयो। भविष्यमा शब्द चयन गर्दा अवश्य पनि ध्यान पुर्याउनेछु। क्यामेराभित्र त्यो पनि नेसनल टिभीमा उक्त शब्द किमार्थ उच्चारण गर्नु हुँदैन थियो। फेरि पनि भन्छु, एक पटक होइन 100 पटक भन्छु। 100 पटकले पनि यहाँलाई चित्त बुझ्दैन भने 1000 पटक भन्छु र त्यतिले पनि पुग्दैन भने लाख पटक भन्छु, गल्ती भएकै हो, म चुकेकै हो, मैले माफी माग्नै पर्छ।
तर पूजाको रिस कम भएको छैन। उनले प्रकाश सुवेदीको माफी माग्ने शैली भएन भनेर विभिन्न सोसल मिडियाहरूमा इन्टरभ्यू दिइराखेकी छिन्। उनको पक्षमा र विपक्षमा विभिन्न चलचित्रकर्मीहरू, कलाकारहरू आइरहेका छन्। अब लागौँ चिरफारतिर। के प्रकाश सुवेदीले नेपालका चलचित्रकर्मीहरूलाई देशको राजनीतिक र भौगोलिक प्रश्न सोध्न मिल्छ? हामी भन्छौँ अवश्य मिल्छ। प्रकाश सुवेदीले पूजा शर्मालाई सोधेको प्रश्नहरू वास्तवमै निकै नै सामान्य खालका प्रश्नहरू हो जस्तो लाग्छ हामीलाई। अब हाम्रो सल्लाह नायिका पूजा शर्मालाई। हेर्नुहोस् पूजाजी, तपाईँ कलाकारहरू भनेको राष्ट्रका गहना हुनुहुन्छ। तपाईँहरूले के खानुहुन्छ, के लगाउनुहुन्छ, के बोल्नुहुन्छ, अनि कहाँ जानुहुन्छ, सबै कुरा लाखौँ तपाईँका फ्यानहरूले अनुसरण गरिराखेका हुन्छन्। त्यसकारण आफ्नो देशको भौगोलिक र राजनीतिक विषयमा कम्तीमा सामान्य जानकारी त राख्नै पर्ने हुन्छ, होइन र? अब कुरा प्रकाश सुवेदीको। उनलाई यदि पूजाले आफ्नो त्यो मिस्टेक भएको क्लिप नदेखाइदिन अनुरोध गरेको भए प्रकाश सुवेदीले पनि त्यसरी सो क्लिप क्षणिक भाइरल हुने लोभमा परेर देखाउन हुँदैन थियो। प्रकाश सुवेदी जस्ता दिग्गज र धेरैको सम्मान पाएका पत्रकारले कम्तीमा आफ्नो पत्रकारिताको धर्म पुरा गर्नुपर्थ्यो जस्तो लाग्छ हामीलाई। अब पूजा फेरि इन्टरभ्यू दिन आइनन् भन्दैमा प्रकाश सुवेदीले त्यसरी आफू बिना चलचित्र क्षेत्र चल्दै नचल्ने जस्तो अहम राखेर धम्कीपूर्ण शैलीमा नायिकाहरूमाथि खनिनु कत्तिको जायज हो?
त्यसै पनि पुस्ता परिवर्तनकै क्रममा छ। टिकटक पुस्ता हाबी भइरहेको परिप्रेक्ष्यमा त झन् कसैले घमण्ड गर्नै मिल्दैन।
प्रकाशजी, जसरी तपाईँले टिकटक युगको सुरुवात भइसकेको र नयाँले पुरानोलाई सजिलै उछिन्न सक्छन् जस्तो कुरा गर्नुभयो नि, त्यो कुरो सायद तपाईँमा पनि लागू हुन सक्छ होला, किनभने समयको चक्र सबैलाई बराबरी हुन्छ, होइन र? रावण जस्तो सर्वज्ञानीको पनि अहङ्कारले गर्दा पतन भएको कुरा हामीले बिर्सन हुन्न। आफूले भरोसा गरेको मानिसबाट घात भयो भने भित्रैबाट चित्त दुख्छ। पूजाजी, तपाईँको पनि मन भित्रबाट अवश्य दुखेको छ। आज नभए भोलि यो विवाद टुङ्गिन्छ, तर यो झगडामा यो अहमताले गर्दा भोलि तपाईँहरूलाई दर्शकले हेर्ने नजरिया कस्तो होला, कुन हिसाबले तपाईँहरूलाई मूल्याङ्कन गर्छन् होला, एकपटक सोच्नुहोस् त। यसरी मिडियाहरू बोलाएर रोनाधोना गरेर आफूले आफूलाई झन कमजोर देखाउनु ठिक होला त? के एक अर्कालाई आरोप प्रत्यारोपण गर्दै हिँड्नु ठिक होला त? यसरी आम दर्शकमाझ कस्तो सन्देश गइराखेको होला, एकपटक सोच्नुहोस् त। आखिर चलचित्र क्षेत्र तपाईँहरूकै परिवार होइन र? र परिवारभित्रको समस्या परिवारकै सदस्यहरूले सुल्झाउनु पर्ने होइन र? आमा सरस्वतीको आशीर्वाद प्राप्त कला क्षेत्रलाई बदनाम नगर्नुहोस्। नचाहिँदो मिडियाबाजी गरेर आफ्नो अनि चलचित्र क्षेत्रको बदनाम नगर्नुहोस्। घरभित्रको समस्या आपसी समझदारीमा सल्टाउनु नै राम्रो होला। जाँदा जाँदै एउटा प्रसङ्ग भारतीय प्रख्यात अभिनेत्री शबाना आजमीको। सुरुवाती बेलामा शबानालाई आफ्नो दारादेखि एकदमै असहज महसुस हुन्थ्यो र सुटिङमा हाँस्नुपर्ने बेलामा मुख छोपेर हाँस्थिन्। तर एक दिन महेश भट्टले तिम्रो सुन्दरताको राज नै तिमीले लुकाउने त्यो दारामा छ, तिमीले यसलाई नलुकाऊ भने। त्यस दिनदेखि शबानाले हातले मुख छोप्न छाडिन्। कलाकारहरूको सुन्दरता उसको कलामा हुन्छ, न कि उसको शारीरिक बनावटमा।